नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले। दर्शकवृन्द, हामी सगरमाथा विशेषमा विशेष विषयवस्तुमाथि विशेष व्यक्तित्वसँगको कुराकानी लिएर आउने गर्छौँ। आज हामीले भ्रष्टाचारमा शून्य सहनशीलता लिएको सरकारले, त्यो नीति घोषणा गरेको सरकारले भ्रष्टाचार निर्मूलका पार्नका लागि चाहिँ के के कदम उठायो, विगतमा सिफारिस गरिएका उठाउनु पर्ने भनिएका राजस्व उठाउन कति सफल भयो, अहिले राजस्वको स्थिति के छ, अनि केही प्रकरणहरू छन्, व्हाइट बडी प्रकरण, एनसेल प्रकरण अनि अहिले पछिल्लो पटक आएको गोकर्ण रिसोर्ट प्रकरण, जो 6 वर्ष बाँकी रहँदै त्यही सम्बन्धित कम्पनीलाई पुनः हतार हतारमा दिइएको छ। नेपाल ट्रस्ट अन्तर्गतको जग्गा भाडामा लिजमा दिइएको छ, तर नेपाल ट्रस्टले त्यसलाई प्रस्तावको रूपमा प्रस्तावित गर्न पनि पाएको छ अनि ट्रस्टका सचिवलाई थाहा छैन, मन्त्री परिषदले निर्णय गरिसकेको छ। यस्ता परिस्थितिहरू किन आउँछन्? हाम्रोमा भ्रष्टाचार नीतिगत रूपमा बढी छ कि लेनदेन कारोबारमा बढी छ? यसका विषयमा पनि कुराकानी गर्नेछौँ। कुराकानीका लागि पूर्व कार्यवाहक महालेखा परीक्षक सुकदेव खत्री यति बेला स्टुडियोमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुकदेव।
नमस्कार, धन्यवाद।
यी एकपछि अर्को प्रकरणहरू आइरहेका छन् नि, यी हल्ला गर्न मात्रै आएका प्रकरणहरू हुन् अथवा यसका केही ग्राभिटीहरू पनि भेटिराख्नु भएको छ तपाईँले?
अब यसलाई यसरी लिनुपर्छ, यो हल्ला भन्दा पनि एउटा तथ्य र एउटा जुन भइरहेको मुलुकमा भइरहेको विद्यमान कानुनलाई नै एक किसिमले बर्खिलाप गरेर ती कानुनी प्रावधानहरू पालना गर्ने भन्दा कानुनलाई अवज्ञा गर्ने किसिमले जुन भइरहेछ, आफू अनुकूल गरिरहेको हुनाले त्यसले गर्दाखेरि चाहिँ नि यसलाई हल्लाको रूपमा त लिनै मिल्दैन।
अवज्ञा भन्दा नि आफू अनुकूल बनाएको देखियो होइन?
यो एक किसिमले यो अहिलेको मात्र नभई यसले त दूरगामी रूपमा प्रभाव पार्ने अवस्था आइसकेको छ यी प्रकरणहरूमा।
एउटा समय थियो गणतन्त्र घोषणा गरिसकेपछि पूर्व राजपरिवारको सम्पत्ति राज्यकरण गर्ने र त्यसलाई चाहिँ बहुत ठुलो उपयोगमा ल्याउन सकिन्छ भनेर चर्चा गरिन्थ्यो। त्यही मध्येको हो गोकर्ण रिसोर्ट पनि, होइन?
यो त यस्तो उच जुन राजपरिवार र राजा वीरेन्द्रको नाउँको जुन ट्रस्ट ऐन 2064ले कभर गरेको 11 जिल्लाको 21,563 रोपनी जग्गा छ यो 11 जिल्लामा। यो त एउटा क्षेत्र भयो यो।
यो त 3800 रोपनी मात्रै भयो होइन?
हजुर, 2796 भन्ने कुरो आइरहेछ।
अहिले लिजमा दिएको चाहिँ 2796, त्यहाँ भएको जमिन चाहिँ 3800, त्यो बाँकी जमिन के गर्ने भन्ने कुरा पनि स्पष्ट खुलाइएको छैन।
हजुर हजुर हजुर।
तर यहाँनिर मैले नीतिगत कि लेनदेन भन्ने कुरा चाहिँ कुन ज्यादा छ हाम्रोमा भनेर तपाईँले यो क्षेत्रलाई राम्रोसँग निहालेर त्यहाँबाट त्यो सेवानिवृत्त हुनुभएको छ। अहिले नेपाल ट्रस्टको कानुन संशोधन गरिएको छ र त्यो कानुन संशोधन गर्दाखेरि विगतमा नेपाल सरकारका सचिवहरू रहने स्थानमा नियुक्ति गरिएका, राजनीतिक नियुक्ति गरेका व्यक्तिहरूले नेतृत्व गर्ने व्यवस्था मिलाइएको छ। यो यसलाई समय अनुसारको आवश्यकताको सम्बोधन भन्ने कि यो नीतिगत भ्रष्टाचार भन्ने?
अब यसलाई यसरी लिनु पर्ला, ट्रस्ट ऐन 2064 आउँदाखेरि के थियो भने जुन सार्वजनिक हितको लागि शिक्षा र स्वास्थ्य प्रयोजनदेखि बाहेक अन्यत्र यी सम्पत्ति प्रयोगमा ल्याइने छैन भन्ने थियो। अहिले जुन 56-57वटा कानुन चाहिँ गत साल चाहिँ नि जुन संशोधन भयो, संशोधन हुँदा के गरिदियो भनेदेखि व्यक्ति विशेष र लाभका लागि लिजमा दिने प्रबन्ध सहितको चाहिँ नि प्रावधान राख्यो त्यहाँ। राखेर दफा जुन ट्रस्ट ऐन 2064को दफा 5 क 1 मा के थप भयो भने पर्यटकीय र व्यावसायिक कार्य सञ्चालन गर्न दिन सकिनेछ भनेर त्यो प्रावधान थप्यो। यसको अर्थ जुन हिजो एउटा सामाजिक सेवामा मात्रै लगाउने मान्यता थियो भने शिक्षा र स्वास्थ्यमा अहिले चाहिँ नि व्यावसायिक किसिमले पर्यटकको नाउँमा दिने किसिमले यो ल्याइएको छ। अब यस्तै किसिमको विगतमा चन्द्रगिरी हिल्समा हेरौँ, हामीले महालेखाले रिपोर्टमा विगतमै पनि राखेको हो, प्रति वर्ष प्रति रोपनी 253 रुपियाँ 80 पैसाले दियो, 80 पैसाले दियो। यो चाहिँ नि त्यतिखेरै गोकर्णको जग्गासँग हामीले तुलना गरेर हेर्दा प्रति वर्ष 43 रुपियाँ 64 पैसा चाहिँ नि 43,64,000 घाटा परेको चाहिँ नि हामीले बेहोरा राखेर केसम्म भन्यो भने राज्यलाई नोक्सान भएको छ, यसमा आवश्यक छानबिन गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो रिपोर्ट संसद समक्ष पुर्यायौँ। संसदले यसलाई चासो दिएन, त्यसको परिणत आज यो भइरहेछ
महालेखा परीक्षकको प्रतिवेदन पनि चासोको विषय बन्दैन।
भनेन।
यो चाहिँ हाम्रोमा त सत्यका पछाडि लाग्ने, भ्रष्टाचार विरुद्ध उभिन सक्ने व्यक्ति नै नभएको हो कि समस्या चाहिँ के हो?
अब ट्रस्ट ऐनलाई हेर्दाखेरि त वास्तवमा एउटा निजी व्यवसायीलाई दिने प्रयोजनको अर्थमा अहिले जुन नियोजित किसिमले यो ऐन संशोधन भयो, त्यो किसिमका काम कारवाही भए। अब अहिले यहाँले नै सुरुमा भन्नुभएको छ रमेशजीले, त्यसमा के आयो भनेदेखि 7जना मुख्य सचिवसहित विभिन्न गृह, यता शिक्षा, अर्थ जुन सचिवहरू हुनुहुन्छ 7जनाको टिमलाई हटाइएर अहिलेको कानुनले चाहिँ नि अहिले ट्रस्ट ऐनमा चाहिँ नि जुन प्रधानमन्त्रीज्यूले चाहिँ नि नियुक्ति गर्ने राजनीतिक खेमाका मान्छेहरू नियुक्ति गरेर राखेर उहाँहरूको ऊ अनुसार दिने भन्ने किसिमले अहिले ल्याइयो। त्यो आशयले हेर्दाखेरि त एउटा राज्यको जुन भएका सम्पत्तिहरू एउटा अपचलन गर्ने, एउटा राज्यमा जे जति राजस्व आउनु पर्थ्यो त्यो राजस्वलाई चाहिँ एउटा दुरुपयोग गर्ने किसिमले र राज्यले जति स्रोत साधन परिचालन गर्नु पर्थ्यो ट्रस्ट ऐन जुन ऐन कानुनको संविधान र कानुनको मान्यता अनुसार त्यो चाहिँ त नभएको त एकदम सही कुरा हो र यहाँले भन्नु खोज्नुभएको कुरो पनि मलाई पनि त्यो अर्थमा सही नै लाग्यो।
अब ऐन संशोधन आवश्यकताका आधारमा हुन्छन्, तर त्यसका आधारभूत मान्यताहरू खलल पुर्याउने गरी ऐन संशोधन गर्न पाइँदैन। भएका ऐनहरूको मान्यता यही नै हो, होइन? अथवा त्यसलाई संविधानले नै त्यो गलत स्थापित गरेर खारेज गर्यो सर्वोच्चले भनेदेखि फरक ढङ्गले ऐन आउलान्, नभए विद्यमान ऐनलाई चाहिँ त्यसको अस्तित्व नै नामेट पार्ने गरी संशोधन हुन पाउँदैन। ऐन कानुन संशोधनको नियम पनि सामान्य मान्यता पनि यही नै हो। तर यहाँनिर चाहिँ के देखियो भनेदेखि यति होल्डिङ्सले गोकर्ण रिसोर्ट चाहिँ लिजमा लिने, गोकर्णको जङ्गलसहितको रिसोर्ट, होइन? अनि त्यही यति होल्डिङ्समा बसेर काम गरेको व्यक्ति चाहिँ नेपाल ट्रस्टमा नियुक्त हुने र उहाँले भनिसक्नु भएको छ कि यी सामान्य कुराहरू हुन्, यस्ता निर्णय धेरै गरिन्छन् भनेर उहाँले भनिसक्नुभयो। तर खोज्दै जाँदाखेरि ट्रस्टले त निर्णय गरेकै रहेनछ। ट्रस्टका तर्फबाट नेपाल ट्रस्टले मन्त्री परिषदमा प्रस्तावै पठाएको छैन कि यो लिजमा दिने निर्णय चाहिँ म्याद थप गर्नुपर्छ, पर्दैन, धारणा बनाएकै छैन, अध्ययन मात्रै गर्ने भनेर टोली गठन भएको छ। यति बेलै चाहिँ सचिवलाई त्यहाँको प्रस्ताव पठाउने मान्छे त सचिव हो, ट्रस्टको सचिवलाई थाहा छैन, मन्त्री परिषदले निर्णय गर्छ। अब यसले हाम्रो सरकारको भ्रष्टाचारमा शून्य सहनशीलताको घोषणा छ नि, त्यसैलाई प्रतिनिधित्व गर्छ यो निर्णयले।
अब यसमा अलिकति भित्रै गएर भन्नुपर्दा के छ भनेदेखि यो जुन गोकर्णको 2796 रोपनी जग्गा जुन दिइयो, अब यसमा त हाम्रो प्रचलित कानुन अनुसार ट्रस्ट ऐन छोडौँ, प्रचलित कानुन भन्नाले सार्वजनिक खरिद कानुन जुन छ त्यो अनुसार यसलाई चाहिँ नि एउटा यसको ठेक्कापट्टा एउटा बोल कबोल बढाबढ गरेर एउटा भनौँ न पहिला एउटा इस्टिमेट सर्टेन चाहिँ नि एमाउन्ट निकालेर कति आउँछ भनेर त्यसमा प्राविधिक किसिमले बोलपत्र उ गरेर एउटा प्रशासनिक किसिमले एउटा सार्वजनिक खरिद कानुन विपरीत यो हुन गएको छ। अब यसरी त्यो नहुनु भनेको चाहिँ नि एउटा राज्यमा भइरहेका कानुनलाई चाहिँ नि एउटा बाइपास गर्न लागेको अवस्था देखियो। र अर्को फेरि महत्त्वपूर्ण कुरो यहाँ के देखियो भने गैर कानुनी काम यो अवधि सकिएपछि 6 वर्षपछि नै गर्नुपर्ने हो। हुन त ऐनमा के पनि अहिले हालेको छ भनेदेखि अगाडि नै दिन सकिने भन्ने पनि प्रावधान गरिएको छ, तर त्यो भन्दैमा 6-6 वर्ष अगाडि दिने भने त यो त सम्भवको कुरै होइन, होइन?
होइन, सामान्य मान्यता यो सरकारको म्यान्डेट अब 3 वर्ष मात्रै बाँकी छ, 2 वर्ष पुरा भइसक्यो, 5 वर्षका लागि आएको सरकार हो।
हजुर हजुर,
3 वर्ष कार्यकाल बाँकी रहेको सरकारले 6 वर्ष पछाडि म्याद सकिने कुनै लिजलाई यति धेरै महत्त्व किन दियो होला त?
त्यही त केही समय अगाडि भन्नाले अब 2-4 महिना 5-6 महिना चाहिँ नि त्यसको ठेक्कापट्टा गर्ने, त्यसका प्रक्रियामा जाने, प्रशासनिक काम कारबाहीलाई भन्न खोजेको हो ऐनको मनसाय। यहाँ 6-6 वर्ष अगाडि नै यो काम गर्नु भने यसमा नियोजित किसिमले एउटा भनौँ न राज्यको यसरी जुन सम्पत्ति जुन पहिले नै एक किसिमले भनौँ न व्यक्ति विशेष र पर्यटन व्यवसायलाई दिने भनेर जुन कानुनमै चाहिँ नि एउटा गफलत गर्ने किसिमले नै प्रपञ्चै किसिमले त्यो उ राखिया छ नि त। त्यतिखेर 56-57वटा ऐनहरू गर्दाखेरि त यसलाई त्यतिखेर कानुन मन्त्रालय होला, त्यसपछि प्रशासनिक उसमा अर्थ मन्त्रालय, विभिन्न मन्त्रालयमा जानु पर्थ्यो। त्यतिखेर त्यहाँका सचिवहरूले पनि यो त हेर्न नभ्याएको। त्यसपछि संसदमा चाहिँ नि विधेयक प्रत्यायोजन समिति भन्ने छ, त्यो समितिले पनि हेर्न पाएन संसदमै पनि एक किसिमले यो त हुलमुलमा हालेर त्यतिखेर चाहिँ नि एक नियोजित किसिमले भित्रभित्रै पास गरे भन्ने कुरो आयो नि त। त्यसले गर्दा यसले राज्यका स्रोत साधनहरूलाई चाहिँ नि यो ऐन अनुसार चाहिँ नि मैले अहिले सुरुमै भने जुन 11 जिल्लामा 21,563 रोपनी जग्गैमा यसको चाहिँ आँखा लागिरहेको छ। अब अहिले 1 रोपनी 14 दरबार मार्गको कुरो आइरहेको छ विवादित, होइन?
1 रोपनी 14 आनामा पनि यति होल्डिङसँगै सम्बन्ध जोडिएको थामसेरको भन्ने कम्पनी जसलाई दिइएको छ, उसले त इमान्दारीपूर्वक 6 अर्बभन्दा माथि प्रस्तावित गरेको छ भनेर भनिएको छ अहिले आएको समाचार अनुसार, होइन? तर दिइएको छ चाहिँ 1 अर्ब 55 करोड, होइन?
अब यसमा के भएको रहेछ भनेदेखि चाहिँ यो 30 वर्षको अवधिको लागि एक रोपनी जुन 14 जग्गामा बनेको भवनसहितको यो हो। अब यसलाई प्रस्ताव चाहिँ नि 6 अर्ब 97 करोडको चाहिँ नि एउटा प्रस्ताव पेस गरिरहेको छ त्यहाँ। यो टोटल अब त्योभन्दा भनौँ न कममा आयो भनेदेखि चाहिँ 6 अर्ब 97 करोडभन्दा कममा आयो भने यो लिने अर्थमा, र त्यसै गरी अर्को इकाइगत रूपमा चाहिँ नि उसले 1 अर्ब 40 करोड चाहिँ नि दरहरू राखेको छ त्यहाँ, इकाइगत र टोटल छ क्या। अनि इकाइगतमा 1 अर्ब 40 भन्दा उसमा तलतिर आयो भने 1 अर्ब 40मा दाबी गर्ने भनेपछि यो त 5 अर्ब 57 करोड राज्यलाई नोक्सान हुने भयो नि त, होइन, यो 30 वर्षको अवधिमा।
कसैले दिन्छु भन्दैछ, राज्य लिँदैन।
भनेपछि उसले दोभाषी किसिमले उसले टेन्डर बिडिङ गरेको छ, होइन। जुन लेखा परीक्षणबाट यी कुरा आइसकेपछि अहिले जुन सार्वजनिक भयो यी केस, होइन, त्यसपछि नै अहिले मिडियाहरूमा आएको र यो एउटा भ्रष्टाचारजन्य काम भयो, यो आर्थिक अनियमितता काम जुन महालेखाले देखाएको छ त्यो चाहिँ नि भ्रष्टाचारजन्य भनेर अहिले आज आएर यी कुराहरू चाहिँ जगजाहेर भएका त हुन् नि। त्यसले गर्दा यसमा त 5 अर्ब 57 करोड नोक्सान पारिएको छ राज्यलाई एक किसिमले।
राज्यलाई। अब योसँग जोडिने कुरा चाहिँ पछिल्लो 5 महिनामा 93 अर्ब 52 करोड राजस्व कम उठ्यो अथवा उठेन भनिन्छ नि। एकातिर राज्य आर्थिक वृद्धि दर घटाइराखेको छ क्षमतामा पुग्दिन भनेर, अर्कातिर राजस्व यसरी 93 अर्ब 52 करोड भनेको 93.5 अर्ब राजस्व उठेको छैन। अर्कातिर उठ्ने शीर्षकहरू यस्ता यस्ता छन्, ती शीर्षकहरू चाहिँ छलिँदैछन्। योसँगै जोडिन्छ एनसेल प्रकरण पनि।
अब यसमा हामीले कसरी हेर्नुपर्छ भने 93 अर्ब 52 करोड भनेर जुन आयो यो त 5 महिनाको हो। यसलाई 12 महिनामा जुन सरकारले, नेपाल सरकार अर्थ मन्त्रालयले प्रक्षेपण गरेको थियो, यो रेसियोमा लाँदाखेरि त मलाई लाग्छ 2.25 खर्ब रुपियाँ राजस्व नउठ्ने भयो। राजस्व नउठ्नु भनेको एक किसिमले सरकारका काम कारबाहीहरू र जुन सरकारले स्रोत साधन परिचालनमा जुन लक्ष्य राखेको थियो त्यो असफल भयो। र
अब एउटा कुरा, औपचारिक अर्थतन्त्र जति बलियो भयो, राज्यका औपचारिक संयन्त्रहरू, सरकार र उसका मातहतका संरचनाहरू त्यति नै बलिया र प्रभावकारी हुन्छ। यहाँ त अर्बौंको चलखेल 5 अर्ब 57 करोड चाहिँ घाटा लाग्ने गरी राज्यबाटै निर्णय हुन्छ भनेको मतलब जतिमा कारोबार भइरहेछ त्योभन्दा 2 गुणा बढी, 3 गुणा बढी चाहिँ छलिएको छ। त्यो त अनौपचारिक अर्थतन्त्रमा गयो। यसले हाम्रो देशको भविष्य असुरक्षातर्फ धकेल्दैछ
त्यो अवश्य हो। जुन यो अब यसरी राजस्व कम उठ्नु भने भोलि सरकारको स्रोत परिचालनको लागि भनौँ न एउटा पुँजीगत खर्चको लागि स्रोत जुटाउन सरकारलाई हम्मे पर्ने भयो। त्यो नभएपछि सरकारले ऋण लिनुपर्ने भयो। ऋण लिनु परेपछि त्यसको असर आर्थिक वृद्धि दरमा पर्ने भयो। त्यसको असर चाहिँ नि प्रति व्यक्ति आयमा पर्ने भयो।
पर्ने भयो।
मुलुकको समग्र अर्थतन्त्रको टोटल फिगरलाई नै यसले असर गर्ने भयो। अझ यो 93 अर्बको कुरो त मैले कसरी हेर्छु भने जुन यो खर्बैको हाराहारीमा भयो, अहिले 5 महिनाको असर राज्यलाई परेको, यो चाहिँ नि विगतमा 2-3 वर्ष यता जुन राजस्व परिचालनमा राज्यले जुन लिएको ऊहरू जुन उजागर भयो, जगजाहेर भयो, यसमा साना जुन अहिले अर्थ मन्त्रालयले करिब करिब 29 लाख लगभग चाहिँ नि यो कर दर्तामा चाहिँ नि भ्याट र ऊहरू प्यान नम्बरहरू जुन दर्ता गरेर ल्याएको छ, उसले 29 लाख पुर्यायो भनेर एक किसिमले गौरव मानेको छ सरकारले। तर यहाँ अर्को के भइरहेको छ भने बहुराष्ट्रिय कम्पनीहरू चाहिँ कर छलीमा गएका छन्। जुन हिजो आजै मात्रै पनि तपाईँ सार्वजनिक उसमा हेर्नुहोस् मिडियामा के आइरहेछ भनेदेखि चाहिँ नि नक्कली कारोबार गरेर चाहिँ नि बहुराष्ट्रिय कम्पनी जुन यो उसले बेभरेजले चाहिँ नि जुन वरुण बेभरेजले जुन पेप्सीवाला ग्रुप छ नि, यो डिओसिओ यी सबै भएको हो, यसले नै पनि भनौँ न एक किसिमले लगभग 2 अर्ब रुपियाँको एउटा सरकारी निकायले मुद्दा दायर दर्तामा गयो नि।
वरुण बेभरेज
भनेपछि बहुराष्ट्रिय कम्पनीहरू अब कता उत्प्रेरित भइरहेका छन् कर छल्नको लागि। यो त 2-3 वर्षको लामो अनुसन्धानपछि सरकारले यो सार्वजनिक गरिरहेछ।
होइन, एनसेलमै दाबी गरिएको लगभग त्यति बेलाको 63 अर्ब, त्यसपछि क्षतिसहित अहिले बुझाउनु पर्ने समयमा बुझाउने हो भनेदेखि त्यो धेरै गुणा माथि पुगिसक्यो। सुरुको सर्वोच्चको फैसला के हो भनेदेखि त्यति बेला तिर्नुपर्ने रकम निर्धारण गरी त्यस बापत लाग्ने जरिवानासहित असुल पर गर्नु भनेर भनेको थियो। पछि सर्वोच्चबाटै घट्यो। भनेको हाम्रो राजनीतिले हाम्रा संवैधानिक अङ्गहरू गाँजिए भनेर टिप्पणी गरिन्छ नि यसमा चाहिँ। तपाईँलाई पनि लाग्छ त्यस्तो?
अब त्यो सर्वोच्चकै सन्दर्भमा के छ भनेदेखि त्यतिखेर अहिले पहिलो फैसलाले यी कुराहरूलाई मार्ग प्रशस्त गरेको थियो। यो राजस्व राज्यले राजस्व 39 अर्ब उठाउन वञ्चित भएको भनेर पहिलो फैसलाले भन्छ, पहिलो फैसलाले।
भन्छ।
दोस्रो फैसलाले जुन कर कार्यालयले 100% ठाउँमा 50% लगायो 18 अर्ब, त्यो पनि झिकिदियो। कुन आधारमा झिकिदियो भनेदेखि उसले जुन पार्टीले चाहिँ नि विवरणहरू यो जानकारी नपाएको भनेको छ, जबकि यो जानकारी भन्ने कुरो चाहिँ नि जुन 73 साल चैत 29 गते कारोबार भयो यो कम्पनीको, 30 गतेबाट पत्राचार गर्न थालेको छ। ठुला करदाता कार्यालयले 5 पटक पत्राचार गरेको छ। अहिले आएर सम्मानित सर्वोच्च अदालतले उसलाई जानकारी नभएको भन्छ यत्रा वर्षपछि आएर। भनेपछि एक किसिमले यो एउटा भनौँ न गुमराहमा राखेर यसरी सार्वजनिक निर्णय आइरहेको छ कि जनता सामु अहिले 18 अर्ब राजस्व घट्ने कुरो भयो। यो यति मात्र छैन, यो त 80%को, अब 20%को 11 अर्ब 57 करोड छ। यस्तै गरी अरू पुँजीगत लाभ करहरूका कुराहरू छ। त्यसले गर्दा अब अहिले बेभरेज कम्पनीहरू आइरहे, ठुला बहुराष्ट्रिय कम्पनीले कर छलेका कुराहरू आए, भ्याटका कुरा, त्यसपछि भन्सार छलीका कुराहरू छ।
योभन्दा अलिकति अगाडिको एउटा यस्तै ठुलो कम्पनीको नक्कली भ्याट बिल प्रकरण आएको थियो।
हजुर हजुर
त्यो नक्कली भ्याट बिल प्रकरणमा संसदीय समितिभित्र पनि यो सार्वजनिक गर्न मिल्दैन भनेर ढाकछोपमा गयो।
हजुर हो
अहिले वरुण बेभरेज पनि करिब करिब त्यस्तै खालको
हजुर।
काण्ड सार्वजनिक भएको छ। यी यस्ता खालका ठुल्ठुला काण्डहरूमा चाहिँ राज्यले कानुन होइन लेनदेनमा मिलाउँछ। लेनदेन पनि राज्य सञ्चालकहरू कर्मचारीहरूभन्दा ज्यादा राजनीतिक दलहरू संलग्न हुन्छन् भनिन्छ। यो तपाईँ कर्मचारी संयन्त्रमा बसेर महालेखा परीक्षक जस्तो कहाँ कहाँ अनियमितता भएका छ भनेर हेरेर निस्किनु भएको छ नि, यस्ता प्रकरणहरू केही त्यस्ता तपाईँसँग छन्?
अब यसरी उ गर्दाखेरि यी प्रकरणहरू त विभिन्न भनौँ न, अहिले वाइट बडी प्रकरण नै आयो, मेलम्चीकै कुराहरू होइन, 36 करोडमा कुरा नमिलेर चाहिँ नि यत्रो 2 अर्बभन्दा बढी राज्यलाई व्यवहार गर्ने भयो होइन।
पर्यो।
त्यसपछि आएर बालुवाटार प्रकरणका कुराहरू आयो, त्यसपछि आयल नियम प्रकरणका कुराहरू आयो होइन। मेलम्चीमै हामीले गएर, म आफै गएर चाहिँ नि कति भने 56 करोड 58 लाख रुपियाँ चाहिँ नि त्यहाँ कन्सल्टेन्टलाई बढी पेमेन्ट गरेको छ, यो मिल्दैन भनेर हामीले रिपोर्टमा राख्यौँ। राखेपछि अहिले त्यो रकम फिर्ता दाखिला भएको छ। भनेपछि त्यसले गर्दाखेरि यी प्रकरणहरू त धेरै छ। विशेष गरी सार्वजनिक निर्माणका कुराहरू छ। सार्वजनिक निर्माणमा तपाईँको जानुहोस्, यो उसमा फास्ट्यागको अहिले चाहिँ नि जुन ठेक्का दियो त्यो पुरा प्याकेजकै यिनीहरूले डिपिआर गर्नै सकेका छैन सरकारले, थोरै गरेको छ होइन।
अहिलेसम्म।
लागत बढ्न गयो अहिले होइन, करिब दुई उसमा पाउने दुई उसमा पुगिसक्यो। र अझ 21वटा यो उसका ठुला आयोजनाहरूको कुरा हेरौँ, म यहाँको मिडिया मार्फत म सार्वजनिक गर्न चाहन्छु। 21वटा आयोजनाको लागत अघिल्लो साल जुन एउटा सरकारले आङ्कलन गरेर निकालेको थियो, 1 खर्ब 82 अर्ब रुपियाँ 21वटा आयोजना टाइमली पुरा नहुँदा र यो काम सम्पन्न नहुँदा 1 खर्ब 82 अर्ब त राज्यमा लागत बढ्न गयो, यो राज्यलाई अपव्यय हुन गयो, यो नेपाली जनताको थाप्लोमा भोलि ऋणभार जान्छ यसको असर।
अब हाम्रो टोटल विकास बजेट चाहिँ 4 खर्ब छैन, तर हामी भएकादेखि नै 21वटा आयोजनामा मात्रै 82 अर्ब लागत बढाएको छ।
हजुर, 1 खर्ब 82 अर्ब लागत बढेको छ। यो कुरो त अझ सार्वजनिक रूपमा जगजाहेर हुनै सकेको छैन, यो मिडियामा त्यति टिप्नै सकेको छैन यी कुराहरू।
त्यसो भए त हामी विकास गर्छौँ भन्ने कुरा चाहिँ भन्ने कुरा रहेछ होइन, गर्ने कुरा चाहिँ त गाह्रो देखियो।
अब यसमा प्रशासनिक र प्राविधिक त्रुटिका कुरा आउला, त्यसपछि आएर भनौँ न राज्यको जुन यी नियम कानुनका कुराहरू, जुन एउटा संसदले चाहिँ सही किसिमको नियमन गर्न नसक्नु, जुन संसदका पदाधिकारीज्यूहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ हिजो कति 2-3 लाखबाट सुरु भएको अहिले 6 करोड रुपियाँ उहाँहरू चाहिँ त्यसमा चाहिँ नि रखवारी हुनुहुन्छ। उहाँहरू चाहिँ नि यस्ता 21वटा आयोजनाको अनुगमन मूल्याङ्कन गर्ने कि आफै चाहिँ पैसा बोकेर गएर विकास आयोजना सञ्चालन गर्ने, यो अन्तर्राष्ट्रिय मान्यता एउटा ठुला विकसित राष्ट्रहरू र विदेशमा गएर हेर्नुहोस् न, यो म्याच खाँदै खाँदैन। उहाँहरूले त नीति बनाउने, त्यसपछि चाहिँ नि अनुगमन मूल्याङ्कन गरिदिने हो नि त। त्यो भइदिए अब 1 खर्ब 82 अर्बको लागत बढ्थ्यो र बढ्न थिएन नि त।
गर्दैन
आयोजना आज भनौँ न मेलम्ची यो स्थितिमा छ,
भनेको सांसदहरूलाई ती आयोजना समयमा पुरा हुन्छन् कि हुँदैनन् भन्ने चिन्ता छैन।
चिन्ता देखिएन।
आफूले लगेको खर्च के अरे बजेट खर्च गरेर त्यसबाट भोटरहरू रिझाएर पुनः जित्नेतिर ध्यान गयो।
संविधान र कानुनले जे भनेको छ त्यो मकसद त देखिएन नि त। त्यसले गर्दाखेरि त
एउटा नीति निर्माताको सबभन्दा नीति निर्माणको सबभन्दा सर्वोच्च थलो संसद त्यो हालतमा छ।
हजुर
अनि चुस्त दुरुस्त काम गर्नुपर्ने सरकारको हालत त गोकर्ण रिसोर्ट, एनसेल प्रकरण यिनैमा देखिरहेकै छ।
त्यही भयो, बालुवाटार प्रकरणै भयो।
भनेको हाम्रा राज्यका संयन्त्रहरू अब काम नलाग्ने हुनेपट्टि लागे।
अब कामै नलाग्ने सिधै भन्ने पक्षमा त म त्यति गइनँ, तर जुन रूपमा सक्रियता क्रियाशीलता लिनु पर्थ्यो होइन, एउटा सरकारले एउटा विद्यमान भएका कानुनभन्दा बाहिर गएर निर्णय नगरिदिने, सही किसिमका निर्णयहरूले भनौँ न, यो त यसरी ठेक्कापट्टाका कुरा त सरकारले आफूले ल्याएर गर्ने होइन। जुन भनौँ न देशमा दैवी प्रकोप पर्यो, एउटा भुइँचालो गयो, ठुलो बाढी पीडित भयो, त्यतिखेरलाई मन्त्री परिषदले निर्णय गर्ने हो, नत्र सामान्य यी रुटिन वर्क र यी ठेक्का प्रोसिडरको काम त मन्त्रालय छ, विभाग छ, कार्यालय छ, उनीहरूले गर्न पाउनु पर्यो।
हो, यहीँनिर आउन खोज्दै थिएँ म। विभागले गर्ने कुरा, नेपाल ट्रस्टले गर्ने कुरा हो नि त, गोकर्ण रिसोर्टको सम्झौता गर्ने, उसको सम्पत्ति लिजमा दिने कि नदिने भनेर निर्णय गर्ने कुरा होइन। त्यसपछि त्यसलाई परामर्श दिने, ठिकसँग निर्णय गर्यो कि गरेन प्रधानमन्त्रीले त हेरिदिने पो त। एकैचोटि मन्त्री परिषदमा ल्याएर निर्णय गरियो। यो निर्णयको पछाडि के कारण हुन सक्छ?
अब प्रश्न भयो भने 6 वर्ष अगाडि नै ठेक्का दिनु यो गोकर्ण रिसोर्ट, त्यसपछि आएर जुन 1 रोपनी 14 आनाको जुन ट्रस्टको जुन भवन छ त्यो चाहिँ नि भनौँ न यता 5 अर्ब 57 करोड रुपियाँ 30 वर्षलाई नोक्सान पारेर दिनु भने यसको अब यहाँभन्दा तथ्य र विश्लेषण के गर्न आवश्यक होला र?
दरबार मार्गको हो, एउटा त नियत त खराब देखियो, तर त्यति देखिँदा देखिँदै पनि मन्त्री परिषदका निर्णयहरूमा अख्तियार लाग्दैन होइन?
हजुर,
मन्त्री परिषदमै निर्णय गर्न पुग्नुको पछाडिको कारण?
यो यसलाई यसरी लिनु पर्ला। यो महालेखाको 54औं प्रतिवेदनले जुन म आफूले हाम्रो टोलीले चाहिँ नि राष्ट्रपतिज्यूलाई बुझायौँ, त्यसको दफा नम्बर 147मा त्यो रिपोर्टमा जसले नै हेर्न सक्छ, अहिले वेबसाइटमा पनि छ, मन्त्री परिषदको नीतिगत निर्णय कार्यान्वयन भनेर 152वटा निर्णय गरेको छ त्यो आर्थिक वर्षमा। 152वटा निर्णयको त्यसले के गरेको थियो भनेदेखि चाहिँ नि हामीले तत्कालीन नेपाल सरकारका पदाधिकारीसँग यसमा डायलग नै गऱ्यौँ, वार्ता गऱ्यौँ, धेरै हामीले उ गरेर निचोड निकाल्यौँ। आर्थिक दायित्व र खर्च बेहोर्ने स्रोत नखुल्दा निर्णय कार्यान्वयनमा सुनिश्चितता भएन भनेर चाहिँ हामीले प्रतिवेदन हाल्यौँ। यो आर्थिक दायित्व कति लाग्छ, खर्च कति बेहोर्नुपर्छ, स्रोत नखुल्दा यो नीतिगत यो के कार्यको सुनिश्चितता भएन भनेर महालेखाले रिपोर्टमा हाल्यो। त्योभन्दा अगाडि महालेखालाई यो हेर्ने अधिकार छैन भनेर स्वयं मन्त्री परिषदका सचिव साथीहरूले हामीलाई डिफेन्स लिनुभयो। मैले यो पहिलोचोटि पहल गरेर यो हालेँ रिपोर्ट है। भनेपछि 152वटा निर्णय भएका छ त्यतिखेर आर्थिक स्रोत कति लाग्ने भनेपछि त्यस्तै यहाँले भने जस्तो अख्तियारको ऊ नलाग्ने भन्ने कुरो छ होइन, जुन अख्तियारले पनि हिम्मत गर्न सक्नु पर्यो, मुलुकको संविधान र कानुन अनुसार हो होइन। मन्त्री परिषदले गरेर निर्णय चाहिँ हामीले हेर्न पाउँदैन भनेर अख्तियारलाई कहाँ लेखाएको छ? अहिले यही सिलसिलामा के भयो भने प्रदेश सरकारहरूको निर्णय छ नि, प्रदेश सरकारहरूको निर्णय जुन यो माथि क्याबिनेटको नेपाल सरकारको चाहिँ सङ्घीय सरकारको हेर्न नपाउने भन्ने अर्थमा त्यो चाहिँ हेर्न नदिने भनेर चाहिँ सरकारले निर्णय गरेर राखिदियो। भनेपछि यी प्रदेशको पछि एकपछि अर्को यस्ता निर्णय गर्दै अनि आर्थिक अराजकता बढाउँदै, आर्थिक अनियमितता बढाउँदै मुलुकलाई लगेर चाहिँ नि धरापमा हाल्ने काम भइरहेछ।
प्रदेशको पनि
त्यसले गर्दा यी कामलाई
भनेको अपारदर्शिताको पछाडि
हजुर
काहीँ अपारदर्शिता छ भने त्यसका पछाडि अनेक खालका खेलहरू खेल्ने छुट पनि छ।
छ
भनेको सङ्घीय मन्त्री परिषदको निर्णयसँग मिलाएर प्रदेशमा पनि लगियो, अब त यो सर्दै सर्दै स्थानीय कार्यपालिकासम्म पनि पुग्ला जस्तो छ।
हजुर
यो स्थिति भयो भनेदेखि हाम्रो अर्थतन्त्रले धान्ने गरी खेलहरू होलान् कि हामी भिरबाट पल्टिने परिस्थिति आउला?
होइन, अर्थतन्त्रले त अब यस्तो छ, अहिले 15 खर्बको जुन सरकारले बजेट प्रस्तुत गरेको छ सङ्घीय बजेट, त्यसमा लगभग 4 खर्ब 92 93 अर्ब त घाटा बजेट छ होइन। अरू सबै चाहिँ नि अब राजस्व 9 खर्ब लगभग उठाउने भनेको थियो।
त्यो चाहिँ वैदेशिक ऋणबाट मिलाउने भनेको छ,
यी राजस्वको हालत करिब 1 खर्ब त यो 5 महिना घटी नै सक्यो।
घटिने सक्यो।
यो घट्नु भने भोलि ऋणमा लानुपर्ने भयो, ऋणमा लाने भने नेपालीको थाप्लोमा एउटा ऋण बोकाउने हो। त्यसको अर्थ त सिधै अर्थतन्त्रमा आयो। जुन सरकारले 10औँ योजना, यो 15औँ योजनामा 10.1% चाहिँ नि आर्थिक वृद्धि दर उ गर्ने भनेको छ होइन। सरकारकै उसले योजना आयोगले त्यो भनेको छ भने यता अर्थ मन्त्रालय उसले चाहिँ नि कति 8% हामी आर्थिक वृद्धि भनेर अहिले तोकेको थियो, त्यसमा पनि वर्ल्ड ब्याङ्कले 7 भनिदियो, त्यो 7 पनि हुने दिगो हुने स्थिति देखिँदैन।
अब अहिले
भनेपछि यसको असर त सिधै अर्थतन्त्रमा आइसक्यो भने आर्थिक वृद्धि नै नहुने भयो।
अब भ्रष्टाचारमा शून्य सहनशीलता, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई छोड्दिनँ। प्रधानमन्त्री भइसकेपछि केपी शर्मा ओलीले, हाम्रा प्रधानमन्त्रीले भनेको कुरा यो। अर्थतन्त्र बुझेका अर्थमन्त्री हुनुहुन्छ। अब अर्थतन्त्रको हालत तपाईँले जे भन्दै हुनुहुन्छ परिस्थिति त्यस्तो छैन। यहाँ नीतिले भन्दा नियतले ज्यादा काम गर्न थालेको हो।
अवश्य
प्रधानमन्त्री जे बोल्नुहुन्छ कार्यान्वयनमा त्यस्तो देखिएन।
अब यसो छ, मैले प्रधानमन्त्रीज्यूकै टिप्पणी गर्नुपर्दा उहाँले यसलाई थाहा नपाएको नि हुनसक्छ, उहाँ अनभिज्ञ हुनसक्छ, तर उहाँको मन्त्री परिषदबाट जुन गरिएका सदस्यहरूबाट गरिएका कुरोलाई त थाहा पाइन भन्न पाइँदैन। जस्तो म एउटा उदाहरण भनिदिन्छु, विगतमा भौतिक योजना मन्त्रालयमा जुन प्रधानमन्त्रीज्यूले मन्त्रीजीहरूसँग चाहिँ नि कार्य सम्पादन सम्झौता गर्नुभयो, त्यसपछि आएर उहाँ मन्त्रीहरूले सचिवजीहरूसँग गर्नुभयो।
भन्नुभयो।
भनेपछि विगतमा भौतिक योजना मन्त्रालयमा त्यो सचिवबाट चाहिँ त 1 वर्ष 2 वर्ष त्यो मन्त्रालयमा राखेर कार्य सम्पादन लिने हो नि त, काम लिने हो नि। विगतमा एउटै उदाहरण भन्छु, भौतिक योजना मन्त्रालयले सचिव 2-3 चोटि सरुवा गर्यो, सडक विभागको डिजीलाई 4 चोटि सरुवा गर्यो, त्यसपछि आएर उसमा यो यातायात व्यवस्था विभागमा 3 चोटि डिजी सरुवा गर्यो।
यातायात व्यवस्था विभाग।
भनेपछि त्यो मन्त्रीको इन्ट्रेस्टै भइरहेको छ। मुलुकमा जुन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ त्यसलाई त कार्यान्वयन हुन मन्त्रीहरूले दिएकै छैनन्। यो विश्लेषण गरेर हेर्नु पर्यो। यसरी पटक पटक आयोजना प्रमुख अथवा डिजी सचिव सरुवा गर्नु भने के भनेपछि मन्त्रीको इन्ट्रेस्टमा यी काम भएका छ नि त। प्रधानमन्त्रीज्यूले भन्नुभएको कुरो कहाँ पुग्यो त? त्यसले गर्दा यो उहाँले जे भन्नुभएको छ यो अनभिज्ञता छ।
भनेपछि प्रधानमन्त्रीले के भन्नुहुन्छ भन्ने कुरा भन्दा पनि हाम्रो अर्थतन्त्र भ्रष्टाचारीहरूको पन्जामा पर्यो।
त्यो त अब यी अहिले भएका काम कारबाहीले भनौँ न यी जे जति अहिले प्रकरणहरू आए यसले त अब एक किसिमले यी आर्थिक अनियमितताको दलदलमा पस्यो। जस्तै म एउटै उदाहरण भनिदिन्छु, केही समय अगाडि अर्थमन्त्रीजीलाई चाहिँ नि महालेखा नियन्त्रकले चाहिँ नि वार्षिक प्रतिवेदन बुझाउनु भयो। वार्षिक प्रतिवेदन त्यो वर्षभरिको बुझाउँछ, त्यो करिब आज 1 महिना हुन लाग्यो। त्यसमा आर्थिक अनियमितता र बेरुजु चाहिँ नि महालेखा नियन्त्रकको है, यो महालेखा परीक्षकको होइन, महालेखा नियन्त्रक हो, उहाँ सरकारकै अङ्ग हो त्यो महालेखा नियन्त्रक।
नियन्त्रण।
त्यसले 47 अर्ब रुपियाँ बेरुजु देखाएको छ। भनेपछि सरकारकै डाटाले आफै पुष्टि गरिरहेको छ। महालेखा परीक्षकको छोडौँ, महालेखा नियन्त्रक कार्यालयको उसले 47 अर्ब बेरुजु देखायो भनेपछि आर्थिक अनियमितता भनेको एक किसिमको त्यहाँभित्र केही भ्रष्टाचार छ भनेपछि 47 अर्ब रुपियाँ त हिसाबमा तलमाथि भएको रहेछ नि त। यो त सरकार आफैले दिएको रिपोर्टले यो कुरो तथ्य प्रमाणित गरिरहेको छ,
भनेपछि बोल्ने एउटा कुरा, गर्ने अर्कै कुरा। हामी भ्रष्टाचारको दलदलमा फस्यौँ।
त्यही भइरहेछ, त्यो भइरहेछ। यावत कुराहरू काम कारबाहीले जति प्रकरणहरू आइरहेछ अहिले त्यही नै देखाउँछ। भनौँ न
यसबाट बाहिर निस्किन अब हामी अन्त्यमा छौँ। यो भ्रष्टाचारको दलदलबाट बाहिर निक्लिन केही गर्न सकिन्छ कि अब हामी डुब्यौँ?
अब यसलाई मैले त अब डुब्यो भन्नु अर्थमा लिनुभन्दा यसलाई सुधारमै जानुपर्छ। केही काम भएका पनि छन्, नभएका त होइन, शून्य नै त होइन, त्यो पनि भन्न मैले त उ गरिनँ। अब यसमा के छ भनेदेखि चाहिँ नि जस्तै एउटा सरकार जुन भनौँ न सरकार जुन कार्यकारी न्यायालय, यहाँ न्यायालयको पनि कुरा आउँछ, म जोड्न चाहन्छु। त्यसपछि गएर व्यवस्थापिका, उहाँहरू कुन भूमिकामा हुनुहुन्छ, उहाँहरूले गर्ने काम के हो, त्यो आफ्नो ठाउँमा सही किसिमले मुलुकको स्रोत साधनलाई मितव्ययी र एउटा सदुपयोग हुने किसिमले उहाँहरूले भूमिका निर्वाह गरिदिनु पर्यो त्यो क्षेत्रबाट। त्यसै गरी यहाँ सरकारमा बस्नेहरू के भन्नुहुन्छ भनेदेखि चाहिँ नि राजनीतिक नेताहरू कर्मचारीले काम गरेन भन्नुहुन्छ होइन। कर्मचारीले पनि आफ्नो ऊ अनुसार होइन, अब अहिले त विभिन्न ट्रेड युनियनको बहानामा तलका कर्मचारी, माथिका कर्मचारी विभिन्न मन्त्री समाएर विभिन्न स्वकीय सचिवहरूको चाहिँ चङ्गुलमा परेर काम गर्नु परिरहेछ। त्यसले गर्दा त्यो उसबाट नभइकन आफ्नो धरातलमा कर्मचारीहरूले पनि एउटा तटस्थ भूमिका देखाउन सक्नु पर्यो कर्मचारी वृत्तबाट। त्यसै गरी नागरिक समाजमा जुन नागरिकहरूले पनि हामीलाई जुन एउटा मुलुकले के संविधान र कानुनले चाहिँ नि के हामीलाई उद्योग प्रत्यायोजन गरेको छ ती कुराहरू हामीले पाउन सक्यौँ सकेन भनेर नागरिकहरूले आफ्नो ठाउँबाट आवाज उठाइदिनु पर्यो। र तपाईँहरू जस्तो मिडियाले पनि यी कुराहरूलाई जगजाहेर हुने किसिमले चाहिँ नि होइन, कसैका पक्ष नलिकन तटस्थ किसिमले चाहिँ नि यी कुराहरूले गर्नु पर्यो।
सबैले आआफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने हो भने
यी सबै क्षेत्रबाट चाहिँ नि अनि पेसागत समूहहरू छ विभिन्न, अहिले भनौँ न कानुनमा पेसागत छ, निर्माण व्यवसायीहरू छ, उहाँहरू कानुन संशोधन भनिदिनुहुन्छ, पेसागत समूहहरूले पनि सहयोग गर्नु पर्यो। यो 5वटा 6वटै को संयोजन र एउटा सकारात्मक भूमिका भयो भने मुलुकमा केही हुन्छ, नत्र अब सबैले आफ्नो दुनो आफैतिर सोचाउन थाल्यो भने त यो हुने अवस्थै रहेन।
न डुब्यो।
यसमा मुलुक यो दलदलमा फसेको हो, भ्रष्टाचार उभएकै हो। अहिले यहाँले भने जस्तो जुन मुलुकको भनौँ न आजभन्दा केही वर्ष अगाडि तपाईँको चाहिँ नि 90औँ स्थानमा ट्रान्सपेरेन्सी इन्टरनेसनलको भ्रष्टाचारको उसमा थियो भने अहिले 123औँमा पुगेको छ होइन। पास मार्कलाई 50 नम्बर चाहिन्छ, 32 नम्बर 33बाट 32मा झरिरहेको छ पास मार्क भनेपछि पुरै अन्तर्राष्ट्रिय मापदण्डलाई नै हेर्दाखेरि चाहिँ ऊ छ। र अख्तियारकै उसमा जानुहोस्, तपाईँ अख्तियारमा जानुहुन्छ भने
हामी राज्य नै असफल हुनबाट जोगाउने हो भनेदेखि सबैले आआफ्नो ठाउँबाट जिम्मेवार भूमिका निर्वाह गर्नुपर्ने।
हजुर अख्तियारको उसमा जाने हो भने 19,000 उजुरी थियो अहिले साल, अहिले 24,000 पुगेको छ। भनेपछि अख्तियारले पनि आफ्नो कारवाही बढाए भन्छ, उसले नि मुद्दाहरू बढाएर लगिरहेको छ। यावत क्षेत्रमा यी विकृति र विसङ्गति बढेर गएका हुन्।
तपाईँहरू जस्ता बुझेका व्यक्तिले आफ्नो ठाउँबाट नागरिक भूमिका के हो भन्ने कुरा स्थापित गर्नुहोस्। तपाईँहरूलाई शुभकामना। समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँको जुन एउटा पपुलर टेलिभिजन मार्फत यी लागेका समसामयिक कुरालाई एउटा नेपाली जनता मार्फत एउटा मैले थाहा पाएको कुरा सुसूचित गर्न र एउटा दिनलाई मौका दिनुभएकोमा यहाँलाई र सगरमाथा रेडियो, सगरमाथा टेलिभिजन परिवारलाई नै म चाहिँ धन्यवाद दिन चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। हामीले नेपालमा नीतिगत र लेनदेनकै हिसाबले हुने भ्रष्टाचारको यो डरलाग्दो आँकडा सुकदेव खत्री मार्फत प्रस्तुत गऱ्यौँ। यो आँकडाले हामीलाई कहीँ पनि पुर्याउँदैन, हामी दुर्घटनामा मात्रै पुग्न सक्छौँ। त्यो दुर्घटनाबाट बच्ने हो भनेदेखि राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, नागरिक समाज र पेसागत क्षेत्र सबैले जिम्मेवार भूमिका निर्वाह गर्नु आवश्यक छ। सबैको लागि यो सन्देशले काम गरोस्, हाम्रो कामना यही नै छ। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।